नमस्कार, राजधानीको युट्युब च्यानल अन्तर्गत सम्पादकको खुल्ला विचार स्तम्भको नयाँ कडी लिएर आएको छु। आज म बडा अनौठो, सुन्दाखेरि पनि अजीब लाग्ने एउटा हालैको प्रसङ्गलाई लिएर आउँदैछु, जुन सुन्दाखेरि असाध्यै के भन्नु के नभन्नु जस्तो हुन्छ। गभर्नर, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति। आशा गरौँ मेरो यो भिडियो आउँदाखेरि दर्शक सामु आइपुग्दाखेरि सम्ममा राष्ट्र ब्याङ्कले गभर्नर पाइसकेको हुनेछ। त्यो पनि मैले आशा मात्रै गरेको छु, विश्वास पटक्कै अलिकति पनि छैन। गभर्नर नियुक्ति गर्नलाई राजीनामाको श्रृङ्खला। अस्ति एकजना भाइले हिजो अस्ति दुई चार दिन अगाडि लेखेको देखेँ एक ठाउँमा सामाजिक सञ्जालमा, दुई चारजना गभर्नरले कार्यकाल सुरु नगर्दै पुरा गरे। त्यो भनेको के त भन्दाखेरि फलानु गभर्नर भयो रे, हुने भयो रे भनेर आउँछ, अनि त्यो गभर्नर फेरि अब यो कारणले त्यो नबन्ने भयो रे, अनि एउटा अर्को राजीनामा आउँछ। पहिला एकजना गभर्नरको नाम सुनियो, पहिला त अब विभिन्न सुनियो, सिरियसली काङ्ग्रेसको भागमा परेको छ अरे गभर्नर, र काङ्ग्रेसले डाक्टर रविन्द्र पाण्डेलाई गभर्नर बनाउँदैछ अरे भन्ने सुनियो। रामेश्वर खनाल गभर्नर बन्नुहुन्छ भन्ने नि सुनियो। रामेश्वर खनाल बिचरा उहाँ मेरो असल मित्र, उहाँको नाम प्रत्येकपल्ट गएको 3-4 नै भइसक्यो, जहिले पनि गभर्नर हुँदाखेरि उहाँको नाम सुनिन्छ नै, तर उहाँ बन्नुहुन्न कहिले पनि। खैर रविन्द्र पाण्डे बन्ने भयो। त्यसपछि कहाँबाट उमेरको हदको कुरा सुनियो र कोर्टले भनिदियो उमेरको हद लाग, यो जुन घटाउने निर्णय गरेको छ त्यो ठिक होइन, गर्न पाइँदैन। अब सरकारले उमेरको हद घटाउने निर्णय गरेको जुन हो त्यो कसलाई त भन्दाखेरि सार्वजनिक संस्थान, अर्थ मन्त्रालयसँग सम्बद्ध आबद्ध सार्वजनिक संस्थानको प्रमुख नियुक्ति गर्दाखेरि उमेरको हद नलाग्ने, पहिला 65 वर्षको सीमा थियो त्यो नलाग्ने भन्ने निर्णय गरेछ। अनि अदालतमा मुद्दा गयो, अदालतले के भनिदियो, होइन यस्तो गर्नु हुँदैन, उमेरको हद त्यो ठिक छ, अन्तरिम आदेश दिएको छ। पहिला अल्पकालीन थियो, त्यसपछि पुरै अन्तरिम आदेश दियो, त्यो उमेरको हद लाग्छ भन्ने खालको अन्तरिम आदेश दियो। त्यसैमा समातेर अब रविन्द्र पाण्डे गभर्नर हुँदैन। अब यसमा गजबको जालबाट रोकिएको छ है यहाँनिर। त्यो के भने यदि त्यो नियम समातेर रोकिएको हो भने राष्ट्र ब्याङ्क अब अर्थ मन्त्रालयसँग आबद्ध सम्बद्ध अर्थ मन्त्रालय अन्तर्गतको सार्वजनिक संस्थानको रूपमा परिभाषित हुने भयो, जबकि राष्ट्र ब्याङ्क अर्थ मन्त्रालय अन्तर्गतको सार्वजनिक संस्थान होइन। राष्ट्र ब्याङ्क त पूर्ण स्वायत्त सार्वजनिक संस्थान हो। सरकारले फिस्कल पोलिसी बनाउँछ, राष्ट्र ब्याङ्कले, केन्द्रीय ब्याङ्कले मोनिटरी पोलिसी बनाउँछ, मौद्रिक नीति। त्यो मौद्रिक नीति बनाउन राष्ट्र ब्याङ्क पूर्ण रूपमा स्वतन्त्र छ, सरकारले निर्देशन दिन सक्दैन। हो, सरकारको वित्तीय नीतिसँग तालमेल राखेर त्यसलाई सुहाउने मौद्रिक नीति बनाउने काम होला, तर कति मुद्रा सङ्कुचन गर्ने, कति मुद्रा फैलाउने, यो सबै राष्ट्र ब्याङ्कले एकदम सरकारभन्दा बेग्लै भएर नै निर्णय गर्न सक्नुपर्छ, प्रोफेसनल डिसिजन। र त्यो गर्छ भन्ने। त्यसो भएर राष्ट्र ब्याङ्क अर्थ मन्त्रालय अन्तर्गतको वा अर्थ मन्त्रालयको मातहतको सार्वजनिक संस्थान होइन। त्यसै भएर होला राष्ट्र ब्याङ्क बोर्डमा अर्थ सचिव सदस्य मात्रै हुन्छन्, गभर्नर अध्यक्ष हुन्छन्। तर होइन, अब राष्ट्र ब्याङ्कलाई अर्थ मन्त्रालय अन्तर्गतको सार्वजनिक संस्थानको रूपमा परिभाषित गर्ने प्रयास भयो र मानिएको जस्तो देखिन्छ। अब यसको रिप्रकसन्स, यसको असर निकै चर्को रूपमा पर्न सक्छ। यदि यो नै प्रमाणित भएको हो, राष्ट्र ब्याङ्क अर्थ मन्त्रालय अन्तर्गतको सार्वजनिक संस्थान भनेर प्रमाणित भएको हो भने हामीलाई International Monetary Fund, World Bank आदि इत्यादि अन्तर्राष्ट्रिय नियामक संस्थाहरूको जिद्दी दृष्टि पर्न सक्छ। उनीहरूका लागि नियन्त्रित केन्द्रीय बैंक स्वीकार्य छैन। केन्द्रीय बैंक स्वतन्त्र र स्वायत्त हुनुपर्छ भन्ने नै उनीहरूको मान्यता हो। त्यसपछि अब यहाँ को गभर्नर बन्ने, यहाँ एउटा हङ्गामा सुनियो। त्यो के त भन्दाखेरि राष्ट्र ब्याङ्क को गभर्नर काङ्ग्रेसको भागमा पर्यो, निश्चित रूपमा त्यही देखिन्छ, काङ्ग्रेसले नियुक्ति गरेको मान्छे हुने र त्यसमा बाँडफाँडहरू सायद भएको होला, एमालेलाई फलान फलान ठाउँ पर्ने, राष्ट्र ब्याङ्कलाई के अरे राष्ट्र ब्याङ्क गभर्नर फलान ठाउँ पर्ने, यो भएको होला। अनि त्यसपछि अर्को हल्ला सुरु हुन्छ, अब भोलि कसरी बन्छ, सायद काङ्ग्रेसले भनेको मान्छे बन्ला। त्यसमा पनि अनि अर्को अर्को मान्छेको नाम आयो, रविन्द्र पाण्डे नहुने भयो र उनीहरूले गुणाकर भट्टको कुरा आयो। तर गुणाकर भट्ट फेरि राष्ट्र ब्याङ्क ऐनअनुसार लब्ध प्रतिष्ठितमा नपर्ने भयो क्यारे, किन भन्दाखेरि त्यहीँको कर्मचारी राजीनामा स्वीकृत भएको छैन अरे। अब राष्ट्र ब्याङ्कको अहिलेको बहालवाला डेपुटी गभर्नर काम मुकाम गभर्नरले स्वीकृति नगरिदिने भयो, त्यसो भएर उहाँ अयोग्य भएको हुनाले नियुक्ति नभएको अरे। त्यसपछि फेरि अर्को मान्छेको नाम आइरहेछ अहिले, विश्व पौडेलजी, जुन गभर्नर छनौट समितिको सदस्य पनि हुनुहुन्छ, उहाँ नै हुने भएको हुनाले उहाँले आज हिजो अस्ति कहिले राजीनामा दिनुभयो, उहाँ बन्ने रे। तर उहाँ पनि कुन कुन ऐनले बाधा हुन्छ, त्यस भएर कुनै अर्को मान्छेको नामहरू सुनिरहेको छु मैले। तर फेरि जेसुकै भन्दा भन्दै पनि यो अनि त्यसपछि यो सबै कुरा चलिराखेर गभर्नर को बन्ने कसरी बन्ने भन्ने कुराको बडो ठुलो अन्यलका बिचमा काङ्ग्रेसले पाउँछ अरे, तर काङ्ग्रेसले पाउने तर रोकिरहेको छ अरे एमाले, ओलीले यसरी दुनियाँभरि गरेर भन्ने एउटा चल्यो। र अनि चल्ला चल्दै बिचमा अनि गजबको भाष्य, भागबन्डा भागबन्डा, यो भागबन्डामा यहाँनिर चाहिँ म अचम्म मान्छु कि यो भागबन्डा भागबन्डा जुन चाहिँ चाहिने गरिन्छ, भागबन्डा हो गभर्नर राष्ट्र ब्याङ्कको गभर्नर काङ्ग्रेसको भागमा पर्यो। हिजो अस्ति दुईवटा आयोगको अध्यक्षहरू, एउटा राष्ट्र काङ्ग्रेसको एउटा एमालेको भागमा पर्यो अरे, अरू कहाँ कहाँ पर्छ अरे भागभन्डा। अनि दलीय भागभन्डा, ए बाबा दलीय व्यवस्था छ, कुनै न कुनै दल सत्तामा आउँछ, दुईवटा दल मिलेर सरकार बन्छ, बनेपछि त्यहाँ भागभन्डा भयो भने म त अचम्म मान्दै मान्दिनँ। दलीय व्यवस्थामा दलले त मान्छे ल्याउँछ त, यो निर्दलीय व्यवस्था चाहिँ होइन, पटक्कै होइन। निर्दल फेरि नेपालमा कोही निर्दलीय बाँकी छ जस्तो पनि मलाई लाग्दैन। अमेरिकामा उदाहरणको लागि अमेरिकामा राष्ट्रपति फेरिँदाखेरि अस्ति ट्रम्प, बाइडेनको ठाउँमा ट्रम्प आयो, सायद अमेरिकामा 5000 मानिसले राजीनामा दिए, नयाँ 5000 मानिस आयो। अमेरिका अर्को त छोडिदेऊ, अमेरिकामा अदालतको नियुक्ति, न्यायाधीशहरूको नियुक्ति पनि ट्याक्क आउने राष्ट्रपतिले गर्छ, ड्याक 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 ड्याक। र पछिसम्म पनि भनिन्छ out of so many जजेस 6 are Republican, 4 are Democrats. अहिले पनि सुप्रिम कोर्टमा कतिजना रिपब्लिकन जज छ, कतिजना डेमोक्रेट जज छ भनेर भनिन्छ, भनिरहन्छ। तर भन्दा भन्दै पनि रमाइलो बडा गजबको कुरा के हो भने त्यो जजले गरेको निर्णयलाई निकै ठुलो रूपमा कहिले पनि विवादमा ल्याइँदैन। रिपब्लिकन भनिने जज, रिपब्लिकन राष्ट्रपतिले नियुक्ति गरेको जज, रिपब्लिकन भनिने जजले डेमोक्रेटको अगेन्स्टमा गर्यो भने यसले रिपब्लिकन भएर यस्तो गर्यो भने हङ्गामा गरेको सुनिँदैन। किन त त्यस्तो, किन त? भागभन्डा त्यहाँ भएकै हो, जसले आफ्नो सत्तामा छ उसले गर्छ। तर त्यहाँ पछि त्यसपछि विवाद आउँदैन। गरिसकेपछि पनि रिपब्लिकन जज डेमोक्रेट जज भन्दा भन्दै पनि विवाद किन गर्दैनन् त भन्ने प्रश्नमा मैले एक दुईपल्ट एक दुईजना यहाँ नेपालमा नियुक्ति पाइसकेका मान्छेहरू, विश्वविद्यालयमा उपकुलपति बनेका मान्छेहरूलाई मैले भनिदिने गरेको थिएँ। म दुई तिनजनासँग भेट हुँदाखेरि उहाँहरू सबैजनासँगै बस्दाखेरि कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी पनि, यसरी कोठामा बस्दाखेरि मैले भनिदिएको थिएँ भने के भनिदिन्थेँ भने भनिदिएकै छु मैले, तपाईँहरू उपकुलपति, रजिस्ट्रार, रेक्टर बन्नुभएको छ, एकदम बधाई। र तपाईँहरू काङ्ग्रेस हुनुहुन्छ, कोही एमाले हुनुहुन्छ, कोही माओवादी हुनुहुन्छ, त्यो पनि ठिक छ। सबैलाई एमाले बन्न, माओवादी बन्न, काङ्ग्रेस बन्ने छुट छ। आखिर हामी सबैले कसैले कसैलाई भोट हाल्छौँ भने चाहिँ हामी पनि त्यही रहेछौँ, आस्था त राख्छौँ। तर एमाले बनेर नै तपाईँ भिसी बन्नुभएको भए पनि, काङ्ग्रेस बनेरै तपाईँ रेक्टर बन्नुभएको भए पनि, माओवादी बनेर तपाईँ रजिस्ट्रार बन्नुभएको भए पनि, मैले विश्वविद्यालयको कुरा किन गर्दैछु, उहाँहरूसँग भएको कुराकानी भएर मैले भन्दैछु। पहिला रजिस्ट्रार बन्नुहोस्, पहिला उपकुलपति बन्नुहोस्, पहिला रेक्टर बन्नुहोस्, त्यसपछि काङ्ग्रेस बन्नुहोस्, छुट छ। तर पदमा आइसकेपछि पहिला काङ्ग्रेस बनेर अनि रजिस्ट्रार बन्नु हो भने गल्ती भयो। भन्नुको मतलब भागबन्डा त भागबन्डै हो, भागबन्डामै बन्ने हो, किनभने दलले नै ल्याउने हो, चाहे न्यायाधीश होस्, चाहे कुनै संवैधानिक अङ्गको प्रमुख होस् वा सदस्य होस्, आयोगका सदस्य होस्, जोसुकै होस्, राजदूत होस्, ल्याइसकेपछि आइसकेपछि त्यो मान्छे त्यो दलको हुँदैन। पहिला त्यो पदको हुनुपर्छ, त्यो संस्थाको हुनुपर्छ, त्यो राष्ट्रको हुनुपर्छ। रजिस्ट्रार बनिसकेपछि विश्वविद्यालयको रजिस्ट्रार बनेर अनि काङ्ग्रेस बन्नुभयो हुन्छ बाबा। तर पहिला काङ्ग्रेस बनेर अनि रजिस्ट्रार बन्नुभयो भने, पहिला काङ्ग्रेस बनेर अनि राजदूत बन्नुभयो भने, पहिला काङ्ग्रेस बनेर फलाना आयोगको अध्यक्ष बन्नुभयो भने, अथवा एमाले बनेर फलाना आयोगको सदस्य बन्नुभयो भने त्यो गल्ती हो, त्यहाँनिर हो बिग्रिने। तर हामी कहाँ जे के ट्रेन्ड देखियो भने निश्चित रूपमा आइसकेपछि पहिला दलप्रति वफादारिता भनेपछि त्यो मान्छेमा प्रोफेसनल, यदि कोही पनि अहिले काङ्ग्रेसले नियुक्ति गरेर कोही गभर्नर ल्याउला, ल्यायो, ल्याउँछ, ल्यायो, ल्याउँछ, यो नभए त्यो, त्यो नभए त्यो ल्याउँछ। मैले भनेको नि अहिले यो भिडियो प्रसारित हुँदासम्ममा एउटा गभर्नर आइसकेका होला, हुनसक्छ, हुनसक्छ मात्र भन्दैछु। फेरि बन्यो भने उहाँ काङ्ग्रेसले बनाएको मान्छे हो, तर उहाँ पहिला मौद्रिक निकायको प्रमुख, नेपाल राष्ट्रको मौद्रिक निकायको प्रमुख, के काम गर्दाखेरि नेपाल राष्ट्रलाई हित हुन्छ भनेर हेर्न सक्ने प्रोफेसनल मान्छे हुनु पर्यो। र प्रोफेसनलिजम भनेको के हो? बडो गाह्रो छ भन्न, सजिलो छ यहाँ मान्छेहरू प्रोफेसनल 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 भनिन्छ। प्रोफेसनल भनेको के हो? आफ्नो व्यवसायप्रति निर्विकार भावले इमान्दार मान्छे प्रोफेसनल हो। त्यो भनेको के? ल रमाइलोको लागि एउटा बुझाउन सजिलो हुन्छ। एउटा हिन्दी सिनेमाको म उदाहरण दिँदैछु, धेरैले हेर्नुभएको होला, मुन्ना भाइ एमबिबिएस। त्यो सिनेमामा पहिलो दिन क्लास हुन्छ, ओरिएन्टेसन क्लास। र त्यो फिल्मको त्यो मेडिकल कलेजको प्रिन्सिपल डाक्टर जे दत्त अस्थाना, उनी आउँछन् क्लासमा र आएर सबै विद्यार्थीलाई सोध्छ पहिलो दिन, तिमीहरू किन डाक्टर बन्न चाहेको, किन चाहन्छौ डाक्टर बन्न भनेर सोद्धाखेरि एकजना यता कुना छेउतिर बस्ने एउटा सानी फुच्ची केटी उभिन्छेर भन्छ के भनेदेखि, म बिरामीहरूको सेवा गर्न चाहन्छु, बिरामीहरूलाई म माया गर्छु, त्यसो भएर म डाक्टर बन्न चाहेको भन्दाखेरि डाक्टर जे दत्त अस्थानाले के भन्छ, मैंने हिन्दीमा अङ्ग्रेजीमा के भनेको थियो, I have performed conducted thousands of surgeries, मैले हजारौँ अपरेसन गरेँ होला आफ्नो जीवनमा, तर मेरो हात कहिले पनि कामेन, मेरा हात कभी काँपा नहीं। अगर मेरी बेटी आएगी अपरेसन टेबल पर तो मेरा हात काँप्ने लगेगा, जरुर काँपेगा, किनभने म उसलाई माया गर्छु, बिग्रेला र मेरो छोरी मर्छ भने डर हुन्छ मलाई। त्यो के हो? Positive biasness. छोरी मर्ला भन्ने डरले अब उसले नभनेको कुरामा भनिदिन्छु, दुश्मन आयो भने टेबलमा, अपरेसन टेबलमा मारिदिउँ मारिदिउँ लाग्दो, त्यो नेगेटिभ बायसनेस। यो दुइटै हुनुहुन्न, प्रोफेसनल मान्छेमा यो दुइटै हुनु हुँदैन। उसले भन्छ बिमारको प्यार नहीं करना, बीमार शरीर है इलाज करना, बस इलाज करना हो। अब गभर्नरले पनि अथवा कोही आयोगको अध्यक्षले पनि पहिला राष्ट्र ब्याङ्क भन्ने ठाउँले गर्नुपर्ने, मुलुकको लागि गर्नुपर्ने काम निर्विकार भावले कुनै बायसनेस नराखिकन, कुनै खालको पोजिटिभ वा नेगेटिभ, पूर्वाग्रह, दुराग्रह, सत्याग्रह, कुनै पनि आग्रह नराखिकन एउटा व्यावसायिक मान्छेले गर्नुपर्ने काम गर्ने क्षमता राख्नु पर्यो। त्यो मैले यो गभर्नरको इक्जाम्पलको रूपमा मात्रै भनेको, गभर्नर मात्रै होइन, भोलि सबै ठाउँमा यही समस्या हो। न्यायाधीश आउनु भएको छ, बस्नु भएको छ। मलाई सपना मल्ल प्रधान न्यायाधीश भएकोमा पटक्कै अलिकति पनि मलाई केही नराम्रो लागेको छैन। उहाँ योग्य मान्छे हुनुहुन्छ, राम्रो पढे लेखेको, विदेशबाट डिग्री लिएको, एलएलएम गरेको राम्रो मान्छे। तर उहाँ एमालेको पहिला सांसद हो। अब उहाँ न्यायाधीश बनिसकेपछि न्यायाधीश भएर शुद्ध कानुनको व्याख्याता भएर गर्नुभयो भने उहाँ पहिला एमाले हुनुहुन्थ्यो के हो त्यो मलाई मतलब विषय नै होइन। तर उहाँ न्यायाधीशको कुर्सीमा बस्दाखेरि एमाले भएर बसिदिनु भयो भने चाहिँ त्यो समस्या हो। र अहिले हाम्रो मुलुकमा जहाँ हेर्न गए पनि समस्या यो नै हो। प्रोफेसनल मान्छेले, मान्छे त कोही न कोही दलको त हुन्छ हुन्छ। अहिले दलीय शासन छ, अहिले काङ्ग्रेस र एमाले पावरमा छ, अहिले हुने नियुक्तिमा कसैले पनि आफ्नै नजिकको मान्छे खोज्छ, राख्न खोज्छ। तर आफ्नो नजिक खोज्नलाई उसले पनि प्रोफेसनल खोज्नु पर्यो, जाने मान्छेले पनि प्रोफेसनल भइदिनु पर्यो। अब दलीय भागभन्डा भनेर अहिले काङ्ग्रेस र एमालेको शासन सत्ता भएको बेलामा माओवादी खोज्न चाहिँ जाँदैन, निष्पक्षताको नाममा माओवादी खोज्न जाँदैन, राप्रपा खोज्न पनि जाँदैन। यही क्रममा मान्छेले भन्छन्, यहाँ एक थरी मान्छे अर्को जन्मिन्छ, यो लोकतन्त्र होइन दलतन्त्र हो, यो दलीय तन्त्र भयो, दलतन्त्र भयो भनेर उफ्रिएको खुब पाइन्छ। ठिक छ बाबा, दलतन्त्रै होला, त दलतन्त्र भएन भने निर्दल तन्त्र चाहिँ हुँदैन। फेरि निर्दल तन्त्र हुँदैन, यो दलकै तन्त्र हो। दलतन्त्रमा दलले नै शासन गर्ने हो। त्यो बेलामा मान्छे आफ्नै खोज्छ। भोलि यसरी फेरि यो हुँदैन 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 गराउँदा अब मन्त्री पनि निष्पक्ष खोज्न जानुपर्ने हो कि दलभन्दा बाहिरको? त्यो चाहिँ हुँदैन, मन्त्री पनि हुँदैन, कोही पनि हुँदैन। खालि त्यो मान्छेमा प्रोफेसनल इमान्दारी हुनु पर्यो, प्रोफेसनलिजम हुनु पर्यो। यो कुरामा चाहिँ बडो ध्यान दिएर बडो मान्छेले माने हुन्छ क्या, मजासँग माने हुन्छ, मान्नुपर्छ। अहिले काङ्ग्रेसको शासन छ भने काङ्ग्रेसको मान्छे आउँछ, एमालेको शासन छ भने एमालेको मान्छे आउनु पर्यो। फरक कति? योग्य मान्छे आउनु पर्यो। योग्य कसको अर्थमा? आफ्नो काम कर्तव्य निर्वाह गर्ने बेलामा दलभन्दा पहिला त्यो कामप्रति इमान्दारी राखेर, त्यो कामले खोज्ने विशेषज्ञताप्रति ध्यान राखेर, मुलुकको हितलाई ध्यानमा राखेर काम गर्ने मान्छे चाहियो। बस त्यतिभन्दा बढी केही पनि चाहिएको होइन। त्यसो भएर यो जुन हङ्गामा गभर्नर त बन्नु होला, आजभोलि बनिसक्नुभयो होला, बन्नु होला, तर त्यो गभर्नरले पनि भोलि फेस गर्नुपर्ने समस्या चाहिँ यही नै हो। अब तर यहाँनिर पनि रमाइलो के छ भने अब निष्पक्षताको कुरा गर्ने हो भने त अहिले सबभन्दा निष्पक्ष गजबको मान्छेले खोजेको जस्तो दलभन्दा बाहिरको मान्छे अथवा दलले नगरेको मान्छे भने त खोइ बा निलम ढुङ्गानाजी अहिले कार्यवाहक गभर्नरलाई नै एमाले बनाउनु खोजेको रे। त्यसो भए त उहाँलाई बनाउनु पर्ने थियो, किन थाहा छ यो जुन मान्छेको हङ्गामा सुन्दाखेरि? किनभने उहाँ त एमालेका अध्यक्षले भन्दा पनि ए राजीनामा स्वीकृत गरिदिनुहोस् भन्दा पनि नगर्ने मान्छे भनेपछि त उहाँ त एमालेको मान्छे त होइन रहेछ त। ओहो यस्तो पो मान्छे, यसलाई पो ल्याउनुपर्छ भन्ने हो कि? त्यही त खोजेको होइन होला। फेरि सरकारले भनेको नटेर्ने मान्छे कोही अस्ति के भन्छ एउटा बडो रमाइलो मैले पोस्ट पढाएको थिएँ, अरूले पनि सुन्नुभयो होला। संवैधानिक राजा बन्न त सबभन्दा योग्य मान्छे को रे?
कमल थापाले भन्नुभएको यो पारस शाह हो, सन्यासी जस्तो मान्छे, कुनै कुराको मतलबै छैन, संवैधानिक राजा बन्न त हो। अब यो भागभन्डा होइन, निष्पक्ष मान्छे ल्याउने हो भने त साँच्चीकै पारस शाह पो रहेछ त, ज्ञानेन्द्रभन्दा राम्रो, के पनि वास्तै नगर्ने। अब हो त्यस्तो मान्छे त होइन होला। प्रोफेसनल मान्छेमा पनि आफ्नो दल आस्था हुन्छ, आस्था भएकै मान्छे ल्याउँछ। त्यसमा कृपया सबैजनाले ध्यान दिए हुन्छ। खालि प्रोफेसनल चाहियो, प्रोफेसनल चाहियो, प्रोफेसनल चाहियो, दोहोऱ्याएर भन्दैछु मैले, यहीँ बन्द गरेँ। नमस्कार।